हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, लासो। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु साथीहरू। आज तामाङ समुदायमा मनाइने लोसारको सबैजनालाई ह्याप्पी लोसार। देश विदेशमा बस्नुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइहरू, आमा बुवाहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी लोसार साथीहरू। म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। बिहानको 6 बजे 7 बज्न लागेको साथीहरू। मेरो छोरी चाहिँ यहाँनिर सुतिरहेछ। सो अब अलिकति मुखसुख धोएर फ्रेस हुनु पऱ्यो। मेरो अलिकति काम पनि छ साथीहरू। हिजो लुगा धुन पाएन, सो फ्रेस भएर म लुगा धुन जाडो छ, धेरै जाडो छ साथीहरू। मेरो अर्को छोरी चाहिँ यहाँनिर आइसक्यो। यो चाहिँ आमासँग सुत्छन्, त्यही भएर निधारतिर पनि पलै भयो, घाउै घाउ छ। त्यो कपाल पनि नबाटिकन आएछ सिँगो पारेर। ए उता जान बहिनी उठ्छ कि। म चाहिँ बिहान उठेर तातो पानी खाँदैछु साथीहरू। अरू कसैले पनि खाँदैन, म मात्रै हो। किनभने म पनि खाँदिनँ थियो, किनभने मेरो चाहिँ यहाँ घाँटी दुखिरहेछ। सो त्यही भएर म चाहिँ तातो पानी। सानो तिमी खाने हो तातो पानी?
मलाई थोरै जति हालिदिनु।
ल यहीँ छ, मम्मीले त सक्दैन। अब अलिकति लुगा छ साथीहरू, नानीको हिजो गुगु लुगा पनि धोएको छैन, हिजो भिजाएको लुगा पनि धोएको छैन। म अब लुगा धुन जान्छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यहाँनिर अब लुगा धुन्छु। सो त्यही भएर अब चाहिँ यहाँनिर अलिकति लुगा धुनुपर्ने हुन्छ, धेरै त छैन कि। यहाँनिर यति छ छोरीको, अनि यहाँनिर अलिकति छ गुगु लुगा छ। सो अब म चाहिँ यति धुन्छु।
अहिले दिउँसोतिर ढिलो हुँदैन। अनि बाटोमा।
मैले चाहिँ लुगा धोएर सकाएँ साथीहरू। म चाहिँ छतमा पनि आइसक्यो, त्यही भएर हाम्रो कसले सुकायो सुकाएछ। म चाहिँ अब यहाँ लुगा सुकाउँछु। आज लोसार हो हाम्रो यहाँ पारिपट्टि घरहरूमा चाहिँ नाचेको चाहिँ छैन, तर गाना बजाइरहेछ। त्यही भएर म चाहिँ अब लुगा सुकाउँछु साथीहरू। यो चाहिँ मेरो लुगा धुने, मैले जति पनि कामहरू गर्छु त्यो चाहिँ मेरो रेगुलर ड्युटी हो। सो मैले जे गर्दैछु म तपाईँहरूलाई पनि त्यही देखाउँछु साथीहरू। म चाहिँ अब लुगा सुकाउँछु। मैले चाहिँ लुगाहरू सुकाइसकेँ साथीहरू। मेरो चाहिँ लुगा यति भयो, दिनकै लुगा धुनुपर्छ, त्यही भएर म चाहिँ लुगाहरू धोइसकेँ साथीहरू। आजको हाम्रो मौसम चाहिँ यस्तो छ, घाम पनि लागिरहेछ, तर हुस्सु पनि टन्नै चलिरहेछ हाम्रो यता चाहिँ। सो अब चाहिँ म तल जानुपर्ने हुन्छ, मेरो छोरी रिसक्यो, त्यसैले रुम पनि सफा गरेको छैन, रुमहरू पनि सफा गर्नुपर्छ। खाना चाहिँ आज आमाले पकाउनु भएको छ, हेर्दै जानु होला। मेरो कोठाको चाहिँ हालत यस्तो छ साथीहरू, यहाँनिर चाहिँ बजाइरहेको छ। सो अब म यो लुगाहरू सब मिलाउनु पर्ने हुन्छ। हामीले चाहिँ खाना खाइसक्यो साथीहरू। मेरो छोरी चाहिँ त्यहाँनिर खेलिरहेछ। अब मेरो छोरीलाई म नुहाउनु पर्ने हुन्छ। मैले चाहिँ खानाहरू पनि सबै खाइसक्यो, भाँडाहरू सबै सफा गरिसक्यो। सो मैले चाहिँ आज नयाँ झुल किनेर ल्याएको छु साथीहरू, किनभने मेरो छोरीलाई मच्छरले टोकेको टोकेको गरेको सो त्यही भएर मैले यो झुल किनेर ल्याएको छु। अस्ति नैको हाम्रो झुलहरू थियो, त्यो झुलहरू चाहिँ सबै माछा मार्न लाने के गर्न लाने गरेर सबै सिद्ध्यायो कि साथीहरू। सो मैले चाहिँ आज चाहिँ एउटा नयाँ झुल किनेर ल्याएँ साथीहरू। कस्तो यो के भन्छ, यस्तो जाडो महिनामा पनि मच्छर आउँछ कि हाम्रो घरमा चाहिँ, किन होला थाहा छैन। हामीलाई चाहिँ टोकेन, मेरो छोरीलाई गालामै गालाभरि टोक्ने भएर चाहिँ मैले झुल किनेँ। मेरो छोरी चाहिँ मैले नुहाएर तेल सेल लगाएर मेरो छोरी चाहिँ मैले यहाँनिर सुताएको छु।
यसलाई चाहिँ अलिअलि भए पनि बेला बेलामा खोकी लागिरहेको छ कि मेरो छोरीलाई चाहिँ। अस्ति भर्खर दबाई गरेर लिएर आएको, खोइ बेला बेलामा मात्रै खोक्छ, अरू बेला खोक्दैन। त्यो पनि आज मैले मेरो छोरीलाई नुहाइदिएँ साथीहरू। झिँगा पनि कति आउँछ हौ छ्या। अब म यहाँनिर के गर्नुपर्ने भयो भने अब यो झुल टाङ्नु पर्ने भयो साथीहरू। अब झुल टिकिलहरू एउटा त्यहाँ ठोक्नु पऱ्यो, एउटा चाहिँ त्यहाँनिर जोड्छु म, एउटा चाहिँ ऊ त्यहाँ ढोकामा ठोक्छु, एउटा चाहिँ यतातिर, अनि एउटा चाहिँ म त्यो झ्यालमा बनाउँछु। आजको दिन चाहिँ यतिकै गयो साथीहरू। मेरो नानीलाई नुहाउने, सफासुग्घर गर्ने, नानीलाई हेर्ने गरेर मेरो आजको दिन बित्यो साथीहरू। अहिले दिउँसोको कति बज्यो? 3 बजिसक्यो। आज अघि कति 1 बजीतिर खाना खायो साथीहरू। आज हामीले ल्होसार भएर तरकारी पनि बफ करी बनाउनु भएको थियो। सो त्यही भएर करी बफ ल्याउनलाई अलिक ढिलो गर्नुभयो। सो त्यही भएर ढिलो खाना खाइयो आज। आज खाजा पनि खाइएन साथीहरू। मेरो चाहिँ दिन यसरी जान्छ। म चाहिँ यहाँ नानी सुताउन आएको साथीहरू। मलाई निद्रा लागिरहेको छ। अहिले सुत्यो भने भरे निद्रै लाग्दैन कि साथीहरू। म त रातभरि रातभरि निद्रा लाग्दैन अहिले सुत्यो भने, त्यही भएर म सुत्दिनँ साथीहरू। अब म चाहिँ यहाँनिर रोटी पकाउनेको बन्दोबस्त गर्नुपर्छ। सो त्यही भएर म चाहिँ रोटी पकाउनुपर्छ, रोटी पकाउनु पर्यो। यहाँनिर खाना कति रहेछ, खाना पनि रहेछ, रोटी पकाउनु पर्यो अलिक धेरै। आज चाहिँ म चाहिँ अब रोटी पकाउँछु। सो किनभने बेलुका अब रोटी पकाउनु पऱ्यो, खाना पनि छ। अब बच्चाहरूले खासै त्यति खाँदै खाँदैन। म चाहिँ अब रोटी बनाउँछु। म चाहिँ अब यहाँनिर रोटी पोल्छु साथीहरू, किनभने यहाँ पिठो मुछ्नु पर्यो। रोटी आज चाहिँ म अलिक धेरै बनाउँछु किनभने थोरै खाना छ, अनि यो रोटी गरेर आज खाना नपकाउने, पानी लिएर आउनु पर्यो। आज ल्होसारले गर्दा मान्छेहरूले भात पनि खाँदैन साथीहरू हाम्रो गाउँमा। म चाहिँ अब यहाँ पिठो मुछ्छु। रोटी त खासै मलाई बनाउन त आउँदैन, भयो नि जसो भयो भने म बनाउँछु, आयो नआयो भने। चुपा कति कराउँछ छ्या। मेरो नानी चाहिँ उठिसक्यो, दिदी चाहिँ हेरेको छ। अब म चाहिँ यो रोटी पोल्नुपर्छ साथीहरू, रोटी पोल्ने प्रोग्राम गर्नुपर्छ, ड्युटी गर्नु पर्यो। तामाङ भएर तामाङ गाना नै राम्रोसँग भन्न आउँदैन। कति कराउँछ यो मिठो पानी चिरिक चिरिक खाने गरेर। मैले त पिठो मुछेर भ्याउन लाग्यो साथीहरू, सिद्धिन लाग्यो। अब चाहिँ म रोटी पोल्नु पर्ने हुन्छ। साह्रो।
मलाई पायो ल। यी भुइँमा भएको केही पनि। यस्तो गर्ने नि। यसलाई लग त मेरो बहिनीलाई।
म चाहिँ अब यहाँनिर आगो सल्काउनु पऱ्यो। हाम्रो बुढाबुढी चाहिँ यहाँनिर छ हो, हाँडो फुल्दै दाम। मेरो छोरी चाहिँ पुरा यहाँ वाक्कारमा बसिरहेको छ, दाइ चाहिँले पुरा हेरिरहेको छ।
त्यसलाई पुरा धकाल्न मन लागिरहेको छ कि बहिनी चाहिँले।
यसको चाहिँ कम
हाम्रो बुढाबुढीहरू।
हाल्दा हो। हेर्नुहोस्।
यत्रै हाल्छ।
तिमको तिमको कच्चा सच्चा फ्यालिदिएर कस्ता किनेको।
हँ?
हामीले अघि नै देखिसक्यौँ।
त्यहाँ चाहिँ त्यस्तो रहेछ साथीहरू। मेरो चाहिँ रोटी पकाएर सिधो साथीहरू। अब चाहिँ यहाँ म अचार बनाउँछु अनि यो चाहिँ लास्ट हो। मेरो रोटीहरू नै फुलेन कि साथीहरू, छ्या। अब चाहिँ मेरो रोटी पाक्यो। अब खाना खाने बेला भेटौँला साथीहरू। मेरो चाहिँ खाना आज यस्तो छ साथीहरू। यो चाहिँ पप लिएको हो। यो चाहिँ चाउचाउ छोराले पकाएको। यो चाहिँ अचार। मेरो छोरा चाहिँ ऊ यसरी खाँदैछ रातिको बिचमा नाची नाची। गाना बजाउनु सुन्नै हुँदैन, ऊ यसरी नाच्ने हो। ल म चाहिँ खाना खान्छु साथीहरू। हाम्रो चाहिँ खाना यस्तै हो, कालो न कालो देखेको छ होला होइन। ल अब चाहिँ म खाना खान्छु साथीहरू। हामीले चाहिँ खानाहरू खाइसक्यो। मेरो छोरीले चाहिँ पुरा लुगा खाँदैछ। यसको त जे पनि मुखमा हाल्ने कि, जे पनि मुखमा, जे पनि मुखमा हाल्छ मेरो छोरीले चाहिँ। आज चाहिँ हाम्रो चाहिँ बिहानकै खाना थियो। दिदीबहिनीले चाहिँ खाना खायौँ, अरूहरूले चाहिँ रोटी खानुभयो। अनि तपाईँले भन्नु होला कि अघि नै रोटी पकाएको थियो, रोटी किन खाएन भन्नु होला। रोटी चाहिँ अरूले खाएको हो। अनि खाना चाहिँ हाम्रो दिदीबहिनीले खायौँ, बिहानकै खाना थियो, हामीले चाहिँ त्यही खायौँ साथीहरू। हुन्छ नि, आजको लागि यति नै। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। सबैले माया गरिदिनु होला। आजको लागि बाई बाई छोरी, बाई बाई भन्नु न सानो, बाई बाई, बाई बाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। Bye bye.